हामी चाहिँ यो गर्छु, त्यो गर्छु, आकाशै झार्छु भनेर हिँडेको टिम होइन है। व्यावहारिक रूपमा जहाँ जहाँ जे जे समस्या पर्छन् त्यो समाधान गर्ने र लङ लास्टिङ मेडिकल अर्को 20-30 इयर्ससम्म मेडिकल सिस्टमको बेस बनाउनलाई एनएमएले कन्ट्रिब्युट गर्छ भनेर अगाडि बढेको टिम हो। मेन कुरा हाम्रो जिस्ट भनेको बाह्रकोटी प्रतिवेदनमा रहेका सम्पूर्ण कुराहरूलाई सरकारी कुनै ऐन मार्फत इम्प्लिमेन्ट गर्ने र त्यहाँ पनि छुटेका इन्डेमिटी इन्सुरेन्सदेखि धेरै छुटेका कुराहरूलाई एड गर्ने कुरा छ। जस्तै स्यालेरीको कुरा गर्छ नि, म यति स्यालेरी बढाउँछु यो प्यालो भनेर हिँड्ने कुरा होइन। जस्तै मैले भने नि 130%, 130% स्टाइपेन्ड त हाम्रो इनिसिएटिभमा कर्णाली प्रदेशभरि बढिसकेको छ नि। नेपालभरिको सबभन्दा बढी रेजिडेन्टको स्टाइपेन्ड कहाँ छ थाहा छ तपाईँलाई? कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। हाम्रा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा काम गर्ने रेजिडेन्टले 82,000 पर मन्थ पाइराख्नु भएको छ। त्यो मैले डिसिजन गरेको है। अनि जस्तै प्राइभेट र पब्लिकको रेजिडेन्टको 48,000 हुनुपर्छ भनेर पनि म लगायत हाम्रा सम्पूर्ण साथीहरू अगाडि बढेर एचिभ गरेका छौँ नि। हो, यी मेकानिजम मार्फत स्यालेरीको कुरा, सेक्युरिटीका कुरा, प्रोभिजनहरू मिलाउन सकिन्छ। जस्तै अर्को कन्ज्युमर कोडको कुरा छ है। इन्टेन्सनली राम्रो गर्ने बेस्ट इन्टेन्सन हुँदाहुँदै पनि फसेका केसहरू छन् चिकित्सकहरू, होइन? कन्ज्युमर कोडको नाममा धेरै काम गर्ने इन्भाइरोमेन्ट डिस्करेजिङ हुँदैछ क्या। तर अब त्यसलाई रिभिजन गर्नलाई, त्यो कोडको उसलाई एमेन्ड गर्नलाई टिम मङ्गल एकदम सशक्त रूपमा लाग्छ।
भनेको अहिले उपभोक्ता अधिकार कानुनमा जसरी चाहिँ डिसिजन भइरहेको छ, यसप्रति तपाईँहरू
हजुर। छ आपत्ति, स्ट्रङ आपत्ति। किन आपत्ति भन्ने पनि हामीले भनिसकेका छौँ। मैले त 14 मिनटको अहिले अनलाइन त्यो भिडियो पनि छ, मैले एनएमएमा गएर बोलेको। त्यो चाहिँ कस्तो हो भने एउटा जजले, जज भनेको एकदम सम्मानित पोजिसन हो, तर नन मेडिकल पोजिसन हो नि त। नन मेडिकल मेडिकल कम्प्लिकेसनलाई एउटा नन मेडिकल मान्छेले फाइनल डिसिजन गर्ने कुरा त्यो ठ्याक्कै मान्ने हुँदैन, हुँदै हुँदैन। तर हुनपर्छ के भने मेडिकल ट्रिब्युनल बनाएर, मेडिकल जुरी बनाएर, मेडिकल एक्सपर्टहरूको टिम बनाएर उसले दिएको कन्क्लुजनलाई फाइनल हुने गरेर अगाडि बढ्ने मेकानिजम डेभलप गर्न सकिएन भने धेरै स्पेसलिस्टहरू, मेडिकल अफिसरहरू, डाक्टरहरू फस्न सक्ने स्थिति बन्छ क्या। त्यो चाहिँ त्यो भएर हामीले स्ट्रङली एजेन्डामा पनि लेखेका छौँ र कसरी यो सुधार गर्न सकिन्छ भनेर पनि लेखेर गएका छौँ। त्यो भएर हामीले अब दीर्घकालीन व्यवस्थापन, दीर्घकालीन समाधानका कुरा गर्दा कसरी अहिले नेपालमा सबभन्दा बढी ब्रेन ड्रेन हुने भनेको चिकित्सक हो। किन बाहिर गइराख्नु भएको छ? रहरले मात्र होइन, करले पनि, के अरे करले मात्र होइन, के अरे रहर गरेर होइन, इच्छाले होइन कि बाध्य भएर पनि धेरै मान्छेहरू गइराख्नु भएको छ। त्यसलाई स्टप गर्न कसरी सकिन्छ भनेर हामी एनएमएभित्रको इन्टरनल गभर्नेन्स मिलाइसकेपछि लङ लास्टिङ अबको 30-40 वर्ष मेडिकल सिस्टम कसरी हुनुपर्छ भन्ने कुरालाई लिएर बाह्रकोटी प्रतिवेदन लगायतका कुराहरूमा जस्तै मेन पावर, ह्युमन रिसोर्स प्रोडक्सनको कुरा के हुन्छ हेर्नुहोस्। अब 25-30 वर्षदेखि नयाँ ओएनएम नै भएको छैन। अहिले नेपाल गभर्मेन्टमा 9औँ, 10औँ, 11औँ तह खुल्यो भने अप्लाई गर्ने कति डाक्टर साहबहरू हुनुहुन्छ? थुप्रै हुनुहुन्छ, तर खुलिरहेको छैन, खुलिरहेको छैन। अब यी कुराहरू जस्तै जनशक्ति व्यवस्थापनको कुरा, जनशक्तिको सेक्युरिटीको कुरा, जनशक्तिको रिटेन्सनको कुरा, जनशक्तिको स्यालेरीको कुरा र उहाँहरूको करियर ल्याडरको कुरालाई कम्प्लिटली ट्रान्सप्यारेन्टली टाइम बाउन्ड भएर हामी मेकानिजम डेभलप गर्छ एनएमएले। यसमा सबैभन्दा परिपक्व, सबैभन्दा एक्सपिरियन्स, सबैभन्दा टाइम टेस्टेड, सबैभन्दा प्रुभन र सबैभन्दा कमिटेड टिम र टिमको लिडर्सहरू टिम मङ्गलमा हुनुहुन्छ। त्यो भएर मैले यही तपाईँको एकदम पपुलर च्यानलबाट नै पश्चिम नेपाल मात्र होइन, नेपालभरिका चिकित्सकहरूलाई मैले के अनुरोध गर्न चाहेँ भने अब यो परिवर्तनको सही समय हो। चिकित्सा क्षेत्रमा टिम मङ्गललाई सहयोग गरेर परिवर्तनको, चिकित्सा क्षेत्रको आम चिकित्सकहरूले चाहेको परिवर्तनको लाई सेक्योर गर्नलाई टिम मङ्गललाई सपोर्ट गरिदिन म एकदमै धेरै धेरै रिक्वेस्ट गर्न चाहन्छु।